श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 45। सूत्र तत्त्व अणिमादि प्रादुर्भावः कायसंपत् तद्धर्मानभिघातश्च। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 45 तत्त्व अणिमादि प्रादुर्भावः कायसंपत् तद्धर्मानभिघातश्च योग साधनाबाट उत्पन्न अत्यन्त सूक्ष्म दिव्य शक्तिहरूको प्रकृति स्पष्ट गर्छ। यस सूत्र अनुसार जब साधकले शरीर, चित्त र प्राण शक्तिमा पूर्ण संयम राख्छ तब कायसंपत् अर्थात् शारीरिक सन्तुलन र नियन्त्रण विकास हुन्छ र त्यसको परिणामस्वरूप अणिमा, महिमा, लघिमा, प्राकाम्य आदि विभूति प्रकट हुन्छ। यहाँ अणिमा भन्नाले अत्यन्त सूक्ष्म शरीर वा हलुका शरीरको क्षमता, महिमा भनेको विशाल शरीरको अनुभव, लघिमा भनेको हलुका भारी वस्तुमा नियन्त्रण, प्राकाम्य भनेको इच्छापूर्तिको दिव्य क्षमता जनाउँछ। साथै तत्मार्न विघात भन्नाले यी शक्तिहरू साधकको आन्तरिक धर्म, सत्य, नैतिकता, संयम र योगमार्गको बाधा नबन्ने गरी प्रकट हुन्छन्। अर्थात् शक्ति आफैमा शुद्ध छ, तर साधकको अनुशासन र विवेकले त्यसलाई हानि नगर्ने सुनिश्चित गर्छ। सारांशमा यो सूत्रले देखाउँछ कि योगिक विभूति अभ्यास र संयमको प्राकृतिक फल हो र पतञ्जलि सन्देश दिन्छन् कि साधकले यी दिव्य क्षमतामा आसक्ति नबनी आत्मज्ञान र कैवल्यतर्फ केन्द्रित रहनु आवश्यक छ। शब्दार्थ, यहाँ तत् भन्नाले त्यसपछि वा त्यसबाट, अणिमा भन्नाले योगिक शक्तिहरू जस्तै अणिमा अत्यन्त सूक्ष्म तत्त्वीय अवस्था, महिमा, लघिमा, गरिमा आदि उत्पन्न हुने अवस्थाले जनाउँछ। प्रादुर्भाव भनेको ती शक्तिहरूको प्रकट हुनु वा उदय हुनु हो। कायसंपत् भन्नाले शरीरसँग सम्बन्धित सम्पत्ति, शक्ति वा ऊर्जा बुझाउँछ। तद्मार्न भनेको ती शक्तिहरूका गुण, विशेषता वा प्रकृति हो। अभिघात भन्नाले ती शक्तिहरूले उत्पन्न गर्ने प्रभाव, आघात वा बाधा जनाउँछ। अन्ततः चलेर को अर्थ दिन्छ। यी शब्दहरू मिलेर योग साधनाको शरीर शक्ति सम्बन्ध, दिव्य यौगिक शक्तिहरूको प्रकट हुने प्रक्रिया र तिनका प्रभावलाई व्याख्या गर्छन्। अर्थ, जब साधकले स्थूल ठुलो शरीर र सूक्ष्म मन चेतना स्वरूपलाई नियन्त्रण गर्छ त्यसपछि अणिमा जस्ता सूक्ष्म यौगिक शक्तिहरू शरीरमा प्रकट हुन्छन्। यी शक्तिहरू शरीरको विभिन्न सम्पत्ति, ऊर्जा र तिनका गुणहरूमा प्रभाव अर्थात् आघात वा परिवर्तन पार्न सक्षम हुन्छ। यसले साधकलाई यौगिक क्षमताहरू र शरीर चेतना नियन्त्रणमा प्रभुत्व प्राप्त गराउँछ। मानव प्रेरणा, जब योग अभ्यासले शरीर स्थूल र मन चित्त सूक्ष्म माथि गहिरो नियन्त्रण र संयम पुर्याउँछ तब शारीरिक र मानसिक ऊर्जाहरू सक्रिय हुन्छन्। यसले साधकलाई विभिन्न सूक्ष्म यौगिक शक्तिहरू जस्तै अणिमा, शरीरको सबभन्दा सूक्ष्म अथवा समेट्ने शक्ति अनुभव गर्ने अवसर दिन्छ। यी शक्तिहरूले साधकलाई शारीरिक, मानसिक नियन्त्रण र आध्यात्मिक प्रगतिमा मार्गदर्शन गर्छन्। आध्यात्मिक विश्लेषण, यस सूत्रले योगका विभूतिहरू अणिमा, महिमा, लघिमा, गरिमा आदि शक्तिहरूको उदयको प्रक्रिया व्याख्या गर्छ। साधकले स्थूल शरीर र सूक्ष्म मनमाथि गहिरो नियन्त्रण र संयम कायम गरेपछि यी दिव्य शक्तिहरू प्रकट हुन्छन्। यी शक्तिहरू शरीरको प्राकृतिक सम्पत्ति, ऊर्जा, शक्ति र तिनका गुणहरूमा प्रभाव पार्छन्, जसले साधनाको गहिराई र योगीको आध्यात्मिक प्रगति देखाउँछ। यद्यपि यी शक्तिहरू बाहिरी संसारमा पनि प्रभाव पार्न सक्छन्, त्यसैले साधकले अति आत्मकेन्द्रित नबनी विनम्रता र समर्पण कायम राख्नु आवश्यक छ, ताकि शक्तिहरूले ध्यान र मोक्षको मार्गमा बाधा नपुर्याओस्। साधक पाउने लक्षणहरू, जब साधकले स्थूल शरीर र सूक्ष्म मनमाथि गहिरो नियन्त्रण राख्छ तब उसले योगका दिव्य शक्तिहरू जस्तै अणिमा, शरीर सानो पार्ने शक्ति अनुभव गर्न थाल्छ। यससँगै शरीर र मनमा असाधारण ऊर्जा र क्षमताहरूको विकास हुन्छ। शरीरको ऊर्जा, शक्ति र सम्पत्तिमा परिवर्तन देखा पर्छ र ती गुणहरूमा विशेष प्रभाव प्रकट हुन्छ। यी अनुभवहरूले साधकको साधना गहिरो बनाउने, आत्मविश्वास बढाउने र यौगिक प्रगतिको मार्गमा अग्रसर बनाउने सङ्केत दिन्छ। निष्कर्ष, सूत्र 45 अनुसार जब साधकले स्थूल ठुलो शरीर र सूक्ष्म मन चेतना स्वरूपहरूमा गहिरो संयम कायम गर्छ तब योगिक शक्तिहरू अणिमा, महिमा आदि शरीरमा प्रकट हुन्छन्। यी शक्तिहरू शरीरको सम्पत्ति र तिनका गुणहरूमा प्रभाव पार्छन् र साधकको आध्यात्मिक प्रगतिको संकेत हुन्। तथापि साधकले यी शक्तिहरूलाई विनम्रता, विवेक र समर्पणका साथ व्यवहार गर्नु आवश्यक छ ताकि योग अभ्यासको वास्तविक उद्देश्य आत्मज्ञान र मोक्ष प्राप्त गर्न सकियोस्। अब सूत्र 44 को बहुवैकल्पिक प्रश्नको उत्तर जुन अघिल्लो पोस्टमा दिएका प्रश्नहरूको 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। अब सूत्र 45 को बहुवैकल्पिक प्रश्नहरू। 1. अणिमादि प्रादुर्भाव शब्दको अर्थ के हो? केवल भौतिक शक्ति। बी. सूक्ष्म शक्तिहरू अणिमा, महिमा, लघिमा, गरिमा आदिको प्रकट हुनु। सी. मानसिक अशान्ति। डी. बाहिरी साधन। 2. कायसंपत् भन्नाले के जनाउँछ? केवल मानसिक अभ्यास। बी. शरीर सम्बन्धी सम्पूर्ण शक्ति वा क्षमता। सी. बाहिरी साधन। डी. मानसिक अशान्ति। 3. तद्धर्मानभिघात शब्दको अर्थ के हो? ए. अभ्यासले कुनै लाभ दिँदैन। बी. प्रकट शक्तिहरू गुणहरू बिना कुनै हानि वा बाधा। सी. केवल भौतिक अनुभव। डी. मानसिक अशान्ति। 4. यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? केवल शरीर बल। बी. अणिमा आदि दिव्य शक्तिहरूको प्रकटता, शरीर सम्पत्तिको अनुभव र गुणहरूमा बाधारहित अवस्था। सी. मानसिक अशान्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन। 5. यस अभ्यासको मुख्य लाभ के हो? ए. केवल मानसिक अशान्ति। बी. सूक्ष्म शक्तिहरूको विकास, शरीर सम्पत्ति र गुणहरूको स्पष्ट अनुभव, बाधारहित प्रभुत्व। सी. केवल शारीरिक शक्ति। डी. बाहिरी साधन पर्याप्त हुन्छ। यो मेरो खोजाबिन हो। यहाँ प्रश्न विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणित स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँहरूलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जल योगदर्शन विभूतिपाद सूत्र, अर्को सूत्र अर्को भागमा अघिल्लो प्रश्नको उत्तर सहित। धन्यवाद।